के छ म तपाईहरुलाई देखाउने कोसिस गरेँ त। खुब मजाले फलेछ। यो चाहिँ यहाँको जमुना है। मिठो छ, अलिअलि खट्टो खट्टो, तर गुलियो। भोक लागेको भएर के हो खायो पनि हो, साह्रै मिठो लागिरहेछ। क्यान्सर पीडित भएर चाहिँ उनले चाहिँ ठगी गरे, पैसा चन्दा उठाएर चाहिँ पैसा ठगी गरे भन्ने कुराहरू निकै नै चर्चामा आएको छ हैन। तर यसमा चाहिँ दुईटा कुरा चाहिँ, एउटा राम्रो कुरा र एउटा नराम्रो कुरा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ बहुत प्यारो कुकुर छ क्या यो, जर्मनी सेभर जस्तै छ ठ्याक्कै हेर्दाखेरि। यहाँ काट्न आउँदाखेरि जहिले पनि भुकेर हैरान बनाउँछ, यो छेउछेउ काट्नै दिँदैन। यसको खेती चाहिँ नेपालमा पनि अब अहिले नयाँ नयाँ आएको छ होइन। मान्छेहरूले त्यही हो बिउ बिजन राम्रो पाएको छैन भनौँ न नेपालमा चाहिँ, किनकि यो किसिमको फल चाहिँ हुँदैन नेपालमा। हेलो, welcome छ तपाईहरुलाई एमआरसी गुरुङ भ्लगमा हैन। आज पनि तपाईहरुको लागि भनेर मैले चाहिँ यसरी नयाँ ठाउँ नयाँ गाउँमा चाहिँ लिएर आएको छु। आज चाहिँ म एक्लै छु, साथीहरू चाहिँ अर्को साइडमा गएको छ भने म चाहिँ एक्लै यो गाउँमा चाहिँ काट्नुपर्ने हुन्छ। यो चाहिँ सानो चाइना बस्ती छ हैन, सर्लक्कै चाइना बस्ती छ। यो पार्क भइहाल्यो। अहिले म पार्कमा बसेर चाहिँ यो सुट गरिरहेको छु। आज चाहिँ एक्लैले चाहिँ यो पुरै साइड चाहिँ काट्नुपर्ने हुन्छ, किन भन्दा आज चाहिँ सानो सानो साइडहरू चाहिँ धेरै ठाउँमा भएको हुनाले गर्दाखेरि चाहिँ सबै साथीभाइहरू चाहिँ हामी चाहिँ बाँडिएर चाहिँ आज काम गरेको छौँ। त्यसैले गर्दाखेरि म चाहिँ यहाँ आएको छु होइन। अनि कुरा के रह्यो भन्दाखेरि चाहिँ जुन अहिले सोसियल मिडियामा निकै नै फ्रड गरिएको भनेर चाहिँ आएको छ। बिर्खे जुन गायककार उनी चाहिँ अलि महिना अगाडि चाहिँ क्यान्सर पीडित भएर चाहिँ उनले चाहिँ ठगी गरे, पैसा चन्दा उठाएर चाहिँ पैसा ठगी गरे भन्ने कुराहरू निकै नै चर्चामा आएको छ होइन। तर यसमा चाहिँ दुईवटा कुरा चाहिँ, एउटा राम्रो कुरा र एउटा नराम्रो कुरा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सबभन्दा पहिलो प्रथम त राम्रो कुरा के भन्दाखेरि बिर्खेलाई चाहिँ क्यान्सर नभएको त्यो चाहिँ एकदम सही कुरा होइन। अब हामीहरूले चाहिँ क्यान्सर नभएको सुन्दाखेरि सबैजनाको मनमा चाहिँ खुसियाली, अब यो चाहिँ एउटा खुसीको कुरा भयो होइन। यसरी चाहिँ हामीले मान्नुपर्छ। र दोस्रो कुरा चाहिँ अब जुन चन्दा उठाएर चाहिँ खायो भन्ने, यो चाहिँ अब उनले अगर यसो गरेको रहेछन् भने उनलाई चाहिँ त्यही किसिमको सजाय चाहिँ हुनपर्छ होइन। यो चाहिँ अब दुःखको कुरा भइहाल्यो। अब उनले अब वास्तवमा त्यस्तो गरेकै रहेछन् भने उनलाई चाहिँ सजाय हुनुपर्छ होइन। र अब क्यान्सर छैन भने योभन्दा खुसी कुरा अरू के हुनसक्छ होइन। यसरी नै हामीले बुझ्न सकिन्छ। किनकि नेपालमा मागी खाने र ठगी खानेको धन्दा धेरै नै छ होइन। त्यसैले गर्दा मान्छेहरूले विश्वास पनि गर्दैनन् होइन। अब मागी खानेमा चाहिँ कस्तो छ भन्दाखेरि गाउँघरमा गएर चाहिँ अब एउटा ब्यानर बनाएर, झुटो मुटोको ब्यानर बनाएर, चिटहरू बनाएर यसरी चाहिँ यो किसिमको भयो त्यो किसिमको भयो भन्ने एउटा त्यसरी मागी खाने धन्दा चलेको छ भने ठगी धन्दा तपाईँहरूलाई अब त्यसै पनि थाहा छँदैछ। अब ठगी धन्दा चाहिँ अब ठुलै बडाले चाहिँ कारोबार गर्ने कुरा हो। यसलाई चाहिँ अब हामीले त्यसरी चाहिँ नभनौँ होइन। त्यसरी चाहिँ हामीले बुझ्न सकिन्छ। र दोस्रो कुरा चाहिँ अस्मिताको विषयमा चाहिँ जुन कुरा निस्केको छ त्यो चाहिँ सायद उनले नगर्न सक्छन्, किनकि ऊ आफै आश्चर्य परेको छन् होइन। यो कुरा सुन्दा उनलाई पनि अप्ठ्यारो फिलिङ भएको जस्तो उनले चाहिँ अब कल रेकर्डमा चाहिँ हामीले बुझ्न सकिन्छ। र हिजोको पत्रकारमा चाहिँ, हिजोको चाहिँ इन्टरभ्यूमा चाहिँ बिर्खेले पनि यथार्थ कुरा भनेका छन्। तिनको कुरा पनि हामीले जायजै मान्नुपर्छ। उनले चाहिँ के भनेका छन् भने उहाँलाई चाहिँ केही चिजको चाहिँ तपाईँहरूले चाहिँ आरोप नलगाइदिनुहोस् होइन। अगर यो कुरा सही निस्क्यो भने जे सजाय दिनु छ मलाई नै दिनु होला होइन, जसो गर्नु छ मलाई नै गर्नु होला होइन। अब जेल जानु परे पनि म यता तयार छु, किन भन्दा म अब यो इन्डियामा चाहिँ अब यसको चाहिँ मैले इलाज गरिरहेको थिएँ। म चाहिँ आउने क्रममा चाहिँ यसरी मैले यो रिपोर्टहरू चाहिँ मैले बिर्सेँ भन्ने कुराहरू आएको छ होइन। उनले चाहिँ इन्टरभ्यूमा यो कुराहरू सबै कुराहरू प्रख्यात गरेका छन्। अब यो कुरा सुन्दा पनि एकदम साँचो नै लाग्छ होइन, किनकि उनले अगर त्यस्तो गरेको रहेछन् भने चाहिँ उनलाई चाहिँ त्यसरी चाहिँ अब सजाय भोग्नु परे पनि जे गर्नु पर्ने उनले भोग्न चाहिँ तयार छु भनेर भनेका छन् होइन। यही हो, हामीले चाहिँ मान्नु पर्छ कि उनलाई क्यान्सर छैन भने उनी आगामी दिनमा फेरि पनि त्यसै गरेर पहिला जस्तै चर्चामा आउन् होइन, राम्रो राम्रो गानाहरू गाउन्। अब यसरी नै हामीले अब उनलाई चाहिँ स्वागत गर्न सकिन्छ। र उनले त्यसरी फ्रड गरेको रहेछन् भने उनलाई चाहिँ अब कडाभन्दा कडा सजाय, अब जे छ सरकारको नियमअनुसार सजाय भोग्न तयार, या उनले जति पनि पैसा लिएका छन् फिर्ता गर्न चाहिँ तयार। अब यसरी चाहिँ हामीले बुझ्न सक्नु पर्यो होइन। तपाईँहरूलाई मैले विशेष के देखाउँछु भन्दाखेरि अहिले चाहिँ म अलि यसो हिँड्दैछु। यो एउटा पार्क हो होइन। यो पार्कको छेउमा चाहिँ यहाँ चाहिँ ड्रागन खेती हुन्छ होइन। ड्रागन फ्रुट भनेर नेपालमा जुन हामीले चिन्ने गरिन्छ, धेरै बढी महँगो दाममा चाहिँ यसको चाहिँ बिक्री वितरण हुन्छ। अहिले नेपालमा पनि यसको सुचारू भएको छ होइन, कतै कतै। यो चाहिँ सबै खेतीहरू तपाईँले जति पनि देख्न सक्नुहुन्छ, यो सबै खेती ड्रागन फ्रुटको हो। यो चाहिँ भर्खर अहिले कोपिला हाल्दैछ, अझै यो तयार भएको छैन, यो अब अलि दिनमा तयार हुन्छ। यहाँ चाहिँ यो पुरै खेती ड्रागन, यहाँ सस्तो छ यो चिज चाहिँ, त्यति महँगो छैन। गोटाको हिसाबले किन्छु भने नि पाइन्छ होइन, पिसको हिसाबले, र केजीमा किन्छु भने नि पाइन्छ, त्यस्तो यहाँ महँगो छैन। किनकि यहाँ खेती लगाउने गर्नाले गर्दाखेरि चाहिँ यहाँ चाहिँ खासै त्यति महँगो पर्दैन, त्यसले गर्दाखेरि चाहिँ सस्तो सस्तो दाममै यहाँ पाउने गर्दछ। अनि यसको खेती चाहिँ नेपालमा पनि अब अहिले नयाँ नयाँ आएको छ होइन। मान्छेहरूले त्यही हो, बिउ बिजन राम्रो पाएको छैन भनौँ न नेपालमा चाहिँ, किनकि यो किसिमको फल चाहिँ हुँदैन नेपालमा, ठुलो किसिमको फल हुँदैन, सानो सानो मात्रामा हुन्छ। जस्तै तपाईँको दुई तिनवटा हालेपछि बल्ल एक केजी पुग्ने त्यो खालको हुन्छ होइन। कुनै कुनै होला अब एउटा हाल्दा एक केजी पुग्ने खाले, तर यहाँ चाहिँ ठुल्ठुलो नै हुन्छ है। यसको चाहिँ खेती चाहिँ जस यहाँको चाहिँ एकदम पर्फेक्ट छ। ठाउँ ठाउँमा यो चाहिँ लगाउँछन्। यहाँको मौसमले गर्दा पनि यहाँ राम्रो भएको होला, त्यही भन्न चाहन्छु म चाहिँ। र तपाईँलाई म फेरि अहिले अगाडि के कस्तो हुन्छ देखाउने कोसिस गर्दछु। बहुत प्यारो कुकुर छ क्या यो, जर्मनी सेफर्ड जस्तै छ ठ्याक्कै हेर्दाखेरि। यहाँ काट्न आउँदाखेरि जहिले पनि भुकेर हैरान बनाउँछ, यो छेउछेउ काट्नै दिँदैन, कराएर भौँकी भौँ गरेर हैरान गराएर सताउँछ। ल है साथी हो, यता मासतिरबाट पनि काटियो, यताबाट पनि काटियो। मलाई चाहिँ यहाँ छोडे अनुसारले चाहिँ मैले चाहिँ यो साइडहरू सबै काटिदिएँ आज चाहिँ। अब चाहिँ म चाहिँ जानुपर्ने हुन्छ मासतिर साथीहरूकोमा होइन। यस्तै छ, काम लगभग लगभग सक्यो भन्दा नि भयो आजलाई चाहिँ। अब मासतिर गएर चाहिँ के कस्तो हुन्छ अब त्यही अनुसारको हेरेर बाँकी छ भने त्यही अनुसार काट्नुपर्ने हुन्छ। यता मासतिर यो हाइवे भइहाल्यो भने यसको यो साइडमा चाहिँ यो ड्रागन फ्रुटको चाहिँ खेती खुब मजाले फलेको छ। अब नेपालमा बिउ बिजन मात्रै नभएर नेपालमा चाहिँ यसको मेन विशेष तरिका पनि थाहा नभएर होला, यहाँ त औषधिहरू त छर्या छरै, के के औषधि छर्छ छर्छ, त्यही हिसाबले पनि यहाँ चाहिँ खुब राम्रो हुने गर्दछ है यो ड्रागन फ्रुट चाहिँ। अब नेपालमा चाहिँ अब त्यो सायद नभएर पनि हुनसक्छ होइन। अब यस्तो चाहिँ छेउछेउमा काट्नुपर्ने, अब कोही आँखु लगाउने कतै के लगाउने गरेर चाहिँ यस्तो डिस्टर्ब ल हेर्नुहोस् त पुरै फुलहरू लगाउने यस्तो छ यहाँ चाहिँ। अब यो सर्लक्कै काटेर भ्याइएपछि अब ए के अरे यो सर्लक्कै काटेर भ्याइयो होइन। अब यसपछि चाहिँ म जान्छु मासतिरपट्टि। अनि यो ड्रागन फ्रुटको मेन विशेष भनेको चाहिँ यहाँको चाहिँ तेल खेती गरे जस्तै जरिया छ यहाँ पनि होइन। जस्तै तेल खेती गरेर चाहिँ आम्दानी गर्छन् भने यो ड्रागन फ्रुटबाट पनि त्यस्तै नै आम्दानी गर्दछन्। जस राम्रो छ, लगभग 2-3 बिघामा चाहिँ लगाएको छ, तर एकदम राम्रोसँग फलाएको छ यो चाहिँ, यो ड्रागन फ्रुट चाहिँ। अनि तपाईँहरूलाई चाहिँ अर्को चाहिँ मैले के देखाउन जाँदैछु भने यहाँको चाहिँ मेन चाइनिज लिची, ए लिची होइन, चाइनिज जमुना। अब हाम्रोतिर जमुना त्यही किसिमको हुन्छ भने यहाँ चाहिँ जमुना अर्कै किसिमको हुन्छ है। यहाँको जमुना चाहिँ तपाईँहरूलाई देखाउनु पर्दाखेरि चाहिँ मैले चाहिँ ल हेर्नुहोस्, यो खाले जमुना फल्छ यहाँ चाहिँ। यो चाहिँ सर्लक्कै जमुना हो है, यो चाहिँ चाइनिज जमुना दुईवटा बुट्टा रहेछ, खुब मजाले फलेछ। यसलाई चाहिँ टिपेर खाउँ कि जस्तो लागिरहेछ। म कोसिस गरेँ त टिप्नलाई, यहाँ तलै रहेछ त हौ, एउटा टिपेर खानु पऱ्यो है। ल हेर्नुहोस् यहाँ तल तल, तर यहाँको चाहिँ त्यही किरा लाग्छ क्या, किरा पर्छ, त्यो किराले गर्दाखेरि अलिकति। ओहो कमिला रहेछ, कमिला। ल हेर्नुहोस् दुईवटा टिपेर लिएर आएँ मैले चाहिँ, दुईवटा टिपेर लिएर आएँ। मैले चाहिँ तपाईँहरूलाई यसको कस्तो छ के छ मैले देखाउने। यसको कस्तो छ के छ म तपाईँहरूलाई देखाउने कोसिस गरेँ त। खुब मजाले फलेछ। यो चाहिँ यहाँको जमुना है।
मिठो छ, अलिअलि खट्टो खट्टो, तर गुलियो। यहाँ चाहिँ विशेष यो हो कि फलफुलहरू प्रशस्त मात्रामा पाइन्छ। यो जमुना, यहाँको लोकल जमुना है यो। भोक लागेको भएर के हो खाएको नि साह्रै मिठो लागिरहेछ हौ। ठ्याक्कै जमुना जस्तो त हुँदैन होइन, नेपालको अलि फिलिङ अलि अर्कै छ, तर यहाँको चाहिँ यो चाहिँ लोकल जमुना खान्छस् ल। अन्त मलाई यहाँसम्म हेर्न आएको छ। खाने हो। जस मिठो लाग्यो। कुनै पनि नयाँ फल खाँदाखेरि मिठो हुन्छ। अनि अर्को दोस्रो कुरा चाहिँ तपाईँलाई फेरि म के देखाउन चाहेँ भने यहाँको चाहिँ हाम्रोमा चाहिँ स्टार फुड भनेर जुन भन्ने गरिन्छ, जुन मार्केटमा चाहिँ यो पनि बेच्न राखेको हुन्छ। यो स्टार फुड देख्नुहुन्छ नि, यो स्टार फुड ल हेर्नुहोस् है, यो स्टार फुड है। यो चाहिँ यहाँ छपछप्ती हुन्छ यसरी, यो सानो सानो बुट्टा यो सबै स्टार फुडको, त्यो एउटा, यो एउटा, अनि गएर मासतिरको यो एउटा, यो सबै स्टार फुडको हो। फाइनली साथी यो काम पनि सकियो। अहिले चाहिँ म जस्ट खाना खाएर चाहिँ यसो शीतलमा आएको छु, किनकि अब अघि नै साथीभाइहरूसँग अलग अलग भएर काट्ने थियो भने अहिले साथीभाइहरू सबैजना आफ्नै ठाउँमा हामीहरू भेट भयौँ, किनकि एक ठाउँमा भेट भएर लास्टमा चाहिँ लोरीले चाहिँ, लोरी भन्छ, बसले चाहिँ लिएर जाने हो हामीलाई चाहिँ होइन। अहिले चाहिँ साथीहरू चाहिँ यता यो बन्द होटल हो, यो चाहिँ होटल हो। यो बन्द होटलमा चाहिँ आराम गरिरहेको छन् भने बाँकी साथीहरू चाहिँ यतापट्टि साइडमा चाहिँ आराम गरिरहेका छन्। काम चाहिँ सकियो होइन, यस्तै छ काम चाहिँ अब ठिकै ठिकै भयो, राम्रै किसिमको, जुन कि कहिले घाम कहिले दुःख, पानी कहिले दुःख कहिले सुख होइन, यस्तै नै हुन्छ मलेसियामा। अब त्यही किसिमको काम भयो आज पनि। खानासाना खाएर अहिले चाहिँ यसो आराम गर्दै हो। यही हो मैले भन्न खोजेको चाहिँ, जुन यथार्थ कुरा चाहिँ अब तपाईँहरूलाई कस्तो लाग्छ होइन, तिनी क्यान्सर रोगी नभएको भए होइन, त्यसरी चाहिँ पैसा किन तिनले राखे त, करोडौँमा पैसा आएको रहेछ होइन, किन राखे भनी यो आम जनताको चाहिँ एउटा भनाइ हो होइन। उनले यसको बारेमा चाहिँ छर्लङ्गै बनाउनु पर्ने हुन्छ होइन। क्यान्सर नलागेको भए पनि त्यही अनुसारको उनले रिपोर्ट पेस गर्नुपर्ने हुन्छ होइन। र पैसा कहाँ कहाँ खर्च भयो, किन भयो, के कारणले भयो, त्यो कुराहरू पनि यथार्थ भन्नुपर्ने हुन्छ होइन। अरू त त्यस्तै नै छ। अब नेपालमा अब मागी खाने ठगी खाने भनेको एउटा चाहिँ चलिआएको चलनै जस्तै छ होइन। अहिले तपाईँहरूले कहाँदेखि कसरी हेर्दै हुनुहुन्छ होइन, जहाँदेखि हेर्दै हुनुहुन्छ मेरो भन्ने पूर्ण आशाको साथ यो भिडियोहरू मैले पेस गरिरहेको सपोर्टको धेरै नै आवश्यक छ होइन, किनकि नयाँ च्यानल हो, सब्सक्राइब कमै छ, त्यसले गर्दा सब्सक्राइब गरेर चाहिँ जानु होला, ताकि भोलिको दिनमा तपाईँहरूलाई फेरि अरू अरू नयाँ चिजहरू देखाउने मसँग चाहिँ अरू पनि ऊर्जाहरू जाँगरहरू आओस् होइन।
दिनु होला च्यानललाई चाहिँ तपाईँहरूको छु।
यही भन्दै आजको भ्लग चाहिँ म यही बन्द गर्न चाहन्छु। फेरि आगामी दिनमा तपाईँहरूको लागि फेरि म नयाँ गाउँ नयाँ ठाउँ लिएर अवश्य नै आउनेछु। हस् त, बाई।